ओम नमः शिवाय, हर हर महादेव। फाल्गुनको 14 गते बुधबारको पावन दिनमा महाशिवरात्रि महापर्व प्रारम्भ भएको छ अथवा प्राप्त भएको छ। यो दिनमा भगवान शङ्करजीलाई अथवा आफ्नो सिद्धपीठहरूमा आफ्नो आराध्य देव मानेका सम्पूर्ण व्यक्तिहरूले भगवान शङ्करजीको उपासना गरेर यी 12 राशिवटा भएका व्यक्तिहरूले, कुन राशि भएका व्यक्तिहरूले भगवान शङ्करजीलाई के वस्तु चढाउँदा शङ्करजी प्रसन्नता प्राप्त हुनुहुन्छ र तपाईमा भएका दुःख दारिद्र्यहरूलाई सबैलाई नाश गराउनुहुन्छ त, जसले गर्दा अनन्य भगवान शङ्करजीको कृपा, भूत भावना पशुपतिनाथ भगवान शङ्करजीको कृपा तपाईको जीवनमा बर्सिरहन्छ, जसको कारणले गर्दा दुःख दारिद्र्य नाश भएर जान्छ, घरमा सुख शान्ति समृद्धिको आगमन हुन्छ, भाग्य बदलिन्छ, भाग्य चम्किएर जाने गर्दछ, भविष्यहरू पनि बदलिने गर्दछ र हामीमा सिद्धि सफलता अलौकिक शक्तिहरू र देवताको कृपा हामीमाथि सदैव बनिरहन्छ। यो पुण्य प्रदान गर्ने यो महाशिवरात्रिको दिनमा कुन राशिहरूले के के वस्तुहरू चढाउने भन्ने विषयहरूमा म यो प्रस्तुतिको अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले तपाईले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गर्नुहोला र तपाईले यो प्रस्तुति यो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्य आफ्नो कमेन्ट बक्समा हर हर महादेव ओम नमः शिवाय लेख्न नभुल्नुहोला। भगवान शङ्करजीको कृपा तपाईको शिरोपरि बर्सिरहनेछ। र भगवान शङ्करजीलाई कुन वस्तु नराम्रो छ त भन्ने कुराहरूमा भगवानको सृष्टि हो, सबै भगवान शङ्करजीको लागि प्रिय वस्तु रहेका छन् र त्यो मध्ये ग्रहबाट पीडित भइरहेका व्यक्तिहरूले अथवा कुन राशि भएका व्यक्तिहरूले के चढाउने भन्ने विषयहरूमा म सबैभन्दा पहिलो राशितिर जाँदैछु। मेष राशि भएका व्यक्तिहरूले पनि भगवान शङ्करजीलाई रातो अबिरले बेलपत्रमा ओम नमः शिवाय लेखेर भगवान शङ्करजीलाई चढाइदिनु होला र जसको कारणले गर्दा तपाईमाथि आएका सङ्कट दुःख दारिद्र्यहरू सबै नासिएर जानेछन्। भगवान शङ्करजीको कृपा करुणा र दया र दृष्टि तपाईमा सदैव बनिरहनेछ। जुन दोस्रो राशि रहेको छ वृष राशि, लक्ष्मी प्रतीक अथवा लक्ष्मी स्वरूप भएको कारणले गर्दा भगवान शङ्करजीलाई दुधद्वारा अभिषेक गर्ने, भगवान शङ्करजीलाई पहेँलो चन्दनहरू चढाउने र भगवान शङ्करजीलाई भाङको यदि प्रयोग गर्नुभयो र ल्वाङको यदि प्रयोग गर्नुभयो भने वृष राशि भएका हरेक व्यक्तिहरूका मनोकामनाहरू परिपूर्णता प्राप्ति रहनेछन् र साथसाथै भगवान शङ्करजीको कृपा अनुकम्पा तपाईको जीवनहरूमा बर्सिरहनेछ। मित्रवर्गहरू, अब विचार गरौँ मिथुन राशि भएका महानुभावहरूको लागि के चढाउने त। मिथुन राशि भएका महानुभावहरूले भगवान शङ्करजीलाई हरियो दुबा चढाउनु भयो भने पनि अत्यन्त प्रसन्नता प्राप्ति रहनुहुने गर्दछ। हरियो अछिद्र कुनै पनि छिद्र नभएका बिल्लोपत्रहरू भगवान शङ्करजीलाई चढाउनु अत्यन्त राम्रो मानिन्छ अथवा गाईको दुधद्वारा भगवान शङ्करजीलाई अभिषेक गर्नु अत्यन्त राम्रो मानिने गर्दछ। मिथुन राशि भएका व्यक्तिहरूले भने अत्यन्त हरियो दुबो, हरियो फुलहरू र गाईको दुधद्वारा अभिषेक गर्नु नै अत्यन्त राम्रो मानिने गर्दछ, जसले गृहमा धनको आरम्भ, धनको कृपा, लक्ष्मीको कृपा सदैव बनिरहनेछ। बटुक भैरवको विशेष कृपा तपाईमाथि रहिरहने गर्दछ। कर्कट राशि हुने महानुभावहरूले भगवान शङ्करजीलाई दहीद्वारा अभिषेक गराउनुहोस् र ओम नमः शिवाय ओम भैरवाय नमः बेलपत्रमा लिएर भगवान शङ्करजीलाई चढाइदिनुहोस्। तपाईका हरेक दुःख क्लेश दारिद्र्यहरू नाश रहने गर्दछन् र चढाउँदाखेरि भक्ति जोडिएको हुनुपर्ने हुन्छ, भाव जोडिएको रहनु हुने पर्दछ, किनकि कुनै पनि बिरुवालाई लगाएर मात्र हुँदैन, उसलाई मल पनि दिनुपर्दछ, जल पनि दिनुपर्छ, तब मात्रै ऊ सक्रिय रहने गर्दछ। त्यस्तै गरेर हामीले पनि भक्ति र भाव दुइटै लगाएर भगवान शङ्करजीलाई स्मरण गर्दै वस्तुहरू अर्पण गर्यौँ भने, चढायौँ भने हाम्रो जीवनहरूमा अपार कृपा र वैभव पनि प्राप्ति अवश्यमेव बन्नेछ। अब विचार गरौँ सिंह राशि भएका महानुभावहरूले भगवान शङ्करजीलाई भस्म चढाउनु अत्यन्त राम्रो मानिने गर्दछ, जसले भूत प्रेत पिशाचहरू तपाईलाई बाधा गरिरहेका छन्, प्रगतिहरूमा डाहा गरिरहेका छन्, शत्रुहरू बढिरहेका छन् भने सिंह राशि भएका व्यक्तिहरूले भगवान शङ्करजीको पूजा उपासनाहरू गरेर ती शत्रुहरूको नामहरू लिएर शिवलिङ्गमा यदि तपाईले भस्म चढाइदिनु भयो भने सम्पूर्ण तपाईका शत्रुहरू पनि भगवान शङ्करजीले भस्म हुनु गरिदिनु हुनेछ अथवा नासिदिनु हुनेछ, यसमा कुनै पनि संशय छैन मित्रवर्गहरू। अब विचार गरौँ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूले भगवान अथवा गाईको दुधहरू चढाउने, दहीहरू चढाउने, घिउहरू चढाउने, जसको कारणले गर्दा शरीरमा आयु आरोग्य र ऐश्वर्यहरूको वृद्धि भएर जानेछ अथवा कन्या राशिलाई पनि हरेक प्रकारका सफलता प्राप्त चाहनुहुन्छ भने गाईको दुधद्वारा अभिषेक गर्नु अत्यन्त उत्तम मानिने गर्दछ। र अब विचार गरौँ तुला राशि। तुला राशि भएका व्यक्तिहरूले ऋणबाट मुक्तिको लागि महद्वारा स्नान गराउनु, जलमा मह मिसाएर मिलाउनु भने अथवा जलमा गुण मिसाएर पनि यदि तपाईले स्नान गराउनु भयो भगवानको अथवा शिवलिङ्गमा चढाउनु भयो र साथसाथै शिवलिङ्गमा चढाइसकेपछि शिवलिङ्गमा बेलपत्रहरू चढाउनु भयो भने तपाईको अवश्यमेव भाग्य खुल्नेछ, धनकी देवी लक्ष्मीको कृपा अवश्यमेव बन्नेछ। तुला राशि भएका व्यक्तिले पनि भगवान शङ्करजीलाई मिठा वस्तु चढाउन अवश्यमेव नभुल्नुहोला। अब विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूले भगवान शङ्करजीलाई जलमा पहेँलो केसरी चन्दन, जसलाई हामीले अष्टगन्ध भन्दछौँ, र त्यसमा थोरै हल्दीलाई मिसाएर भगवान शङ्करजीलाई अभिषेक गराइदिनुहोस्, शिवलिङ्गमा चढाइदिनुहोस्। तपाईमा आयुको वृद्धि हुन्छ, आरोग्यहरू प्राप्ति भएर जान्छ, मान सम्मानहरूमा वृद्धि हुन्छ, जागिरहरूमा प्रमोसन हुन्छ र हरेक प्रकारका क्षेत्र, हरेक प्रकारका ठाउँहरूबाट तपाईलाई उन्नति सदैव प्रदान भइरहनेछ मित्रवर्गहरू। जुन वृश्चिक राशि, तुला राशि भएका भन्दा पनि वृश्चिक राशि भएका व्यक्तिहरूलाई मैले बताइसकेको छु भने अब धनु राशि भएका व्यक्तिहरूले भगवान शङ्करजीलाई के चढाउने त? शङ्करजीलाई थोरै चिनी लिएर चढाइदिनु र यदि व्यापारहरूमा उन्नति गर्न चाहनुहुन्छ भने ल्वाङलाई मिसाएर ल्वाङलाई धुलो गरेर त्यो पानीमा अथवा जलमा धुलो मरिचलाई राखेर स्नान गराइदिनुहोस् भने व्यापारहरूमा पनि वृद्धि भएर जान्छ। तपाईँका खुट्टा तान्ने सबैहरू भगवान शङ्करजीले सधैँका लागि खुट्टा तानिदिनु हुनेछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा जुन धनु राशि भएका व्यक्तिहरूलाई पनि विशेष मैले बताइएको यो उपाय अवश्यमेव गर्न नभुल्नुहोला। र मकर राशि भएका व्यक्तिहरूले भगवान शङ्करजीलाई यो शिवरात्रिको पावन दिनमा मरिचका दानाहरूलाई जलमा राखेर र सम्भव भएसम्म इन्द्रजौ र गुर्जोलाई राखेर सबैलाई मिक्स गरेर भगवान शङ्करजीलाई चढाइदिनु भयो भने शरीरमा भएका रोगी व्यक्तिहरूको रोग निर्मूल हुन्छ, निर्धनीलाई धन प्राप्त हुन्छ र सद्गति प्राप्ति नगरेका अथवा जीवनमा आनन्द अनि खुसी प्राप्त गर्न नसकेका व्यक्तिहरूले पनि हर व्यक्तिहरूले खुसी प्राप्ति गर्दछ, आनन्दको आनन्दी अवश्यमेव प्राप्त गर्दछ मित्रवर्गहरू। जुन मकर राशि भएका व्यक्तिहरूले चढाइसकेपछि जुन कुम्भ राशि भएका व्यक्तिहरूले कुशको जल लिएर चढाउनु अत्यन्त राम्रो मानिने गर्दछ। जसले भगवान शङ्करजीलाई कुशको जलले अभिषेक गर्दछ भने उसका हरेक सिद्धि सफलताहरू सदैव प्राप्त भइरहने गर्दछ, उसको जीवनमा सधैँ आनन्द भइरहने गर्दछ अथवा हरेक प्रकारका दुःख दारिद्र्यहरूबाट निवृत्ति भएर जान्छ, आयु आरोग्यको वृद्धि भएर जान्छ, हरेक क्षेत्रहरूमा सिद्धि प्राप्ति गर्ने योग बन्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा कुम्भ राशि भएका महानुभावहरूले भने विशेष गरेर कुशको जल भगवान शङ्करजीलाई यो महाशिवरात्रिको दिनमा जल चढाउन नभुल्नुहोला। र अन्तिम र अनि मीन राशि रहेको छ। मीन राशि भएका व्यक्तिहरूले सम्भव भएसम्म दुध, दही, घिउ, मह, चिनी र श्रीखण्ड चन्दन, गोपी चन्दनहरू र साथसाथै श्रीखण्ड चन्दनहरूलाई मिसाएर ओम नमः शिवायको मनमा नै जपहरू गरेर भगवान शङ्करजीको श्री विग्रहलाई आफ्नो हृदयमा यही राखेर भगवान शङ्करजीलाई जल चढाइदिनु भयो भने हरेक सफलताहरू उहाँको जीवनमा अवश्यमेव बर्सिरहनेछ मित्रवर्गहरू। र यी मैले भनेका यी विशेष चिजहरू तपाईँले यदि चढाउँदै जानुभयो भने तपाईँको जीवनमा अनन्य कृपा, अनन्य आशीर्वाद, अनन्य भक्ति, अनन्य कृपा सदैव बनिरहनेछ मित्रवर्गहरू भन्दै यो आजको यो विशेष शिवरात्रि विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण। भूत भावन भोलेनाथको कृपा हजुरको जीवनमा बनिरहेकोस्। राधे राधे।